दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारी जोगाउनको लागि भ्रष्टाचार सम्बन्धी 5 वर्षीय हदम्याद तोकिएको विधेयक संसदमा पेश गरिसकेपछि यति बेला नेपाली जनता सडकमा निस्केका छन्।
तपाईहरु पनि नेपाली जनताको पुलिस हो कि भ्रष्टाचारीलाई सल्युट हान्ने पुलिस हो? तपाईहरु भन्नुहोस्, किन भ्रष्टाचारीलाई तपाईहरुको घरमा गएर तपाईहरु सोच्नुहोस् कस्तो नेतालाई सल्युट हान्नुहुन्छ तपाईहरु भनेर यो सोच्न जरुरी छ।
दर्शकबिन, तपाईँले कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला, साथै जुनतारा खबर लाइक र फलो गर्नुहोला।
नेपाल प्रहरीको संगठन कसैका बाउको पेवा होइन भने उनीहरूले बुझे हुन्छ। नेपाल प्रहरी साथीहरू, हामीलाई थाहा छ, तपाईँहरूले हामीलाई पक्रेर लिए पनि तपाईँहरूले त्यहाँभित्र गर्ने कुराहरू तपाईँले जनताका पक्षमा गर्नुहुन्छ। तर यहाँ भएका जवान साथीहरूले अहिले पनि जापानिज ल्याङ्ग्वेज एन4 र कोरियन भाषा पढ्दै हुनुहुन्छ। उहाँहरूको कोठामा गएर हेरे हुन्छ तपाईँहरूले। यो बाध्यता सिर्जना गर्ने यी मुख्य पात्रहरूलाई कठालो समातेर बालुवाटारबाट बाहिर ल्याएर
साथै बालुवाटार घेर्न गएका युवाहरूको यो आवाजलाई अन्तिमसम्म सुनेर यदि तपाईँ पनि साथ दिन चाहनुहुन्छ भने भिडियो सक्दो सेयर गरी सबै माझ पुर्याउनुहोला।
एक्का रहोस्, मेरो देश बङ्गलादेश नहोस्।
अनि त्यहाँ गएर आफ्नै गल्ती, आफ्नै भ्रष्टाचार ढाकछोप गर्ने अखडा भएको छ अख्तियार। यो हामीलाई प्रष्ट रूपमा थाहा छ। त्यसो भएको हुनाले हामी अख्तियार अनुसन्धान आयोगकै खारेज गर्छौँ, त्यहाँ हामी जनलोकपालको माग गर्छौँ।
यो भ्रष्टाचारी सरकारलाई यहाँबाट लखेट्नका लागि हामीले जरुरी छ। म नारा लाउँछु, म केही भन्छु, तपाईँहरू म सँगसँगै साथ दिनुहोला। मासु भात खाइयो, मासु भात खाइयो, भ्रष्टाचारी मुर्दाबाद। प्रहरी साथीहरूलाई पनि के भन्न चाहन्छु भने नेपाली जनताको लागि कहाँ निषेधित क्षेत्र हुन्छ, आम जनताको लागि कहाँ निषेधित क्षेत्र हुन्छ? तपाईँहरू पनि नेपाली जनताको पुलिस हो कि भ्रष्टाचारीलाई सल्युट हान्ने पुलिस हो? तपाईँहरू भन्नुहोस्, किन भ्रष्टाचारीलाई तपाईँहरूको घरमा गएर तपाईँहरू सोच्नुहोस् कस्तो नेतालाई सल्युट हान्नुहुन्छ तपाईँहरू भनेर यो सोच्न जरुरी छ। यो प्रधानमन्त्री केपी ओली खड्ग प्रसाद ओलीले यो कुनै अरू नेता जस्तो बाहिर पैसा छैन। खड्ग प्रसाद ओलीको सहकारीको नाममा सहकारी केपी ओलीको, ब्याङ्क केपी ओलीको, नेपाली जनतालाई मार्न पाइँदैन, तस्कर गर्न पाइँदैन। त्यही भएर तपाईँहरूलाई पनि के भन्छु भने तपाईँहरू प्रहरीमा जानुभन्दा अगाडि कसम खानुभएको हुन्छ, मेरो बाबा भ्रष्टाचारी भए पनि आमा भ्रष्टाचारी भए पनि छोड्दिनँ भनेर। अहिले किन छोड्नुहुन्न? अहिले किन नेपाली जनतालाई साथ दिनुहुन्न? तपाईँहरूले तपाईँहरूको मन मुटुदेखि भन्नु, हामीलाई साथ दिनुहुन्छ कि भ्रष्टाचारीलाई दिनुहुन्छ? तपाईँहरूको छोराछोरी, आम तपाईँहरूको अब जन्मेको छोराछोरीको बारेमा सोच्नुहोस्, सोच्नुपर्ने बेला आएको छ। तपाईँहरूको छोराछोरीको भविष्य कस्तो हुन्छ? 20,000को तलबले भ्रष्टाचारी नेताहरूलाई सल्युट हान्नुहुन्छ तपाईँहरू। र बालुवाटार र सिंहदरबार खाली गर्नुपर्छ भ्रष्ट नेताले। केपी ओलीज्यू, यो हाम्रो माग कहिले पुरा गर्नुहुन्छ? हामी रात दिन भन्ने भ्रष्टाचारीलाई सजाय हुनुपर्छ, कारबाही हुनुपर्छ, हामी झुन्डाउँछौँ भनेर तपाईँले 5 वर्ष अभ्यास कायम गर्ने त्यो त हामी मान्दिनौँ। भ्रष्टाचारीलाई हामी छोड्दै छोड्दैनौँ, जिउँदै आगो लाउँछौँ, चाहे बा होस् चाहे आमा होस्, हामी भ्रष्टाचारीलाई छोड्दै छोड्दैनौँ भनेर हामी आएकी छौँ। तपाईँहरूले यो कुरा सुन्न जरुरी छ, बुझ्न जरुरी छ। यति कुरा याद गर्नुहोस् तपाईँहरू, हाम्रो देशमा प्रधानमन्त्री कस्तो छन् भने गिरिबन्धुको जग्गा खाने प्रधानमन्त्री, त्यसलाई हामी त सल्युट गर्नु, उहाँलाई हामी सल्युट गर्नु सक्दिनौँ नि हामी उहाँलाई सल्युट गर्न। सबै भ्रष्टाचारीहरू सिंहदरबार र बालुवाटार बस्नुहुन्छ। नेपाली जनतालाई जहिले पनि दुःख र दुःख दिनेदेखि बाहेक के गर्नुभएको छ तपाईँहरूले? तपाईँहरू चाहनुहुन्छ भने, सक्नुहुन्छ भने हामीलाई साथ दिनुहोस्। यिनीहरू भ्रष्ट नेताहरूलाई यहाँबाट लखेट्न जरुरी छ, यिनीहरूको अन्त्य गर्न जरुरी छ। यिनीहरूलाई अब त जहिले तहिले उहाँहरूले राज गर्नुभयो, यत्रो वर्षदेखि यो देशमा राज गर्नुभयो। हाम्रो माग कस्तो छ भने युवाहरू युवतीहरू खाडी नपठाउने, खाडीबाट फर्काउने हाम्रो माग भनेको। कुनै पनि दिदीबहिनी दाजुभाइ रुएर चाहिँ गइरहनु भएको छ, देश छोडेर जानुपर्नेको पीडा कस्तो हुन्छ, आफ्नो बालबच्चा आफ्नो श्रीमान छोडेर जानुपर्नेको अवस्था कस्तो हुन्छ त्यो बुझ्नुहोस्। तपाईँहरूले पनि एकताल सोच्नुहोस्, त्यो बुझ्नुहोस्। त्यही भएर यो तस्कर नेताहरूलाई खेदाउन जरुरी छ, युवाको सरकार आउन जरुरी छ। प्रधानमन्त्री खड्ग प्रसाद ओली चाहिँ बालुवाटार छोड्नुहुन्छ कि हामी कसरी झापाबाट जितेर आउनुहुन्छ तपाईँ भन्ने कुरो। तपाईँले के गर्नुहुन्छ भने चुनाव हुँदाखेरि तपाईँ चुप्पा लाएर बस्नुहुन्छ, चुनावको 3 दिनसम्म चुप्पा राख्नुहुन्छ, भोलि चुनाव छ भने आजदेखि पैसा बाँड्न थाल्नुहुन्छ सुकुम्बासीलाई, रक्सी बियर मासु के के खाने त्यही त्यही बाँड्न थाल्नुहुन्छ तपाईँले। अब हेक्का रहोस्, नेपाली जनता र झापावासीले पनि सुन्नुपर्ने कुरा हो। यस्तो तस्कर प्रधानमन्त्री हामीलाई चाहिँदैन, यो देशलाई सखाप गर्ने प्रधानमन्त्री चाहिँदैन। यो देशको लागि कस्तो छोरो चाहिन्छ कस्तो छोरी चाहिन्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। हस् त, धन्यवाद।
सम्पूर्ण यहाँ उपस्थित देशको लागि के गर्नुपर्छ भन्ने मुटु भएका साथीहरूलाई म विप्लव खड्काको तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। स्वीकार गर्नुहोस्। यहाँ उपस्थित प्रहरी साथीहरू र पत्रकार साथीहरूलाई पनि नमस्कार व्यक्त गर्न चाहन्छु। हामी विगतका केही दिनदेखि मात्र होइन, विगतका केही वर्षदेखि राष्ट्रियताका पक्षमा, भ्रष्टाचारका विरुद्धमा, सम्पूर्ण नेपाली जनताको हक र हितका निम्ति आवाज उठाउँदै माइतीघर मण्डलामा होस् या बानेश्वरमा होस् या सिंहदरबारमा होस् या यही बालुवाटारमा आएर बालुवाटार घेराउ गरेर आवाज उठाइरहेका छौँ। तर बारम्बार जनताको आवाजलाई नसुनेको जस्तो गर्ने, जनताको बोली नसुन्ने, संसद भवन र बालुवाटार र सिंहदरबारमा बसेर मयु भनेर सदैव जनतालाई भुमरीको खेतीमा बाँध्ने यी भ्रष्टका दलाली विदेशी नाइकेहरूलाई अब छोड्नेवाला छैनौँ। हामीले बारम्बार भनिरहेका छौँ, भ्रष्टाचार विरुद्ध हामीले बिगोल फुकिरहेका छौँ। जुन बङ्गलादेश र श्रीलङ्कामा भयो, यो नेपालमा पनि हुन सक्छ, यो ढिलो चाँडो अवश्य नै हुन सक्छ। बेलैमा सुध्यो भनेर हामीले बारम्बार उनीहरूलाई मौका दियौँ, तर उनीहरूले जनताको आवाज सुनेनन्। उनीहरूले के सोच्छन् भने हामीले नेपाल प्रहरी हाम्रो सुरक्षाका लागि बनाएको हो, नेपाल प्रहरीको सङ्गठन कसैका बाउको पेवा होइन भने उनीहरूले बुझे हुन्छ। नेपाल प्रहरी साथीहरू, हामीलाई थाहा छ, तपाईँहरूले हामीलाई पक्रेर लिए पनि तपाईँहरूले त्यहाँभित्र गर्ने कुराहरू तपाईँले जनताका पक्षमा गर्नुहुन्छ, तर केही बाध्यताहरू छन्, तपाईँहरूले आवाज उठाउन सक्नुहुन्न। यही भएका नेपाल प्रहरीका साथीहरू होला, निरीक्षक साहबहरूले त पढ्नुहुन्न होला होइन, तर यहाँ भएका जवान साथीहरूले अहिले पनि जापानिज ल्याङ्ग्वेज N4 र कोरियन भाषा पढ्दै हुनुहुन्छ। उहाँहरूको कोठामा गएर हेरे हुन्छ तपाईँहरूले। यो बाध्यता सिर्जना गर्ने यी मुख्य पात्रहरूलाई कठालो समातेर बालुवाटारबाट बाहिर ल्याएर सिंहदरबारमा गएर यिनीहरूलाई प्रश्न गर्न आवश्यक छ। हामीले बारम्बार आवाज उठाइरहेका छौँ, आगामी दिनमा पनि उठाउनेवाला छौँ। हाम्रो यो लडाइँ नेपाल प्रहरी, सशस्त्र प्रहरी कुनै राजनीतिक दलसँग होइन, ती राजनीतिक दलमा भएका ती नेतृत्व, ती गनाउने कुहिएका आलुहरूका विरुद्ध हो। लभ you love you KP Oli भन्दा भन्दै हेट्युमा पुगे। हेर्नुहोस् त के दिन ल्याए, 2072तिर होला I love you KP Oli, I love you KP Oli भन्दै हिँड्थे। आज आफैले कु गर्दै कु गर्दै गए, हेट्यु हेट्यु भएर हेट्युमा आए। नेपालको अलि लोकप्रिय नेतामै गनिन्थे नि त। उकान टुक्का मात्र हानेर हुँदैन के प्रधानमन्त्रीज्यू, काम पनि गर्नुहोस्। जहाँ जहाँ हामीले चढिसक्यौँ, तपाईँ चढ्नुभयो कि भएन, ग्यास चुलो आइसक्यो। त्यस कारणले गर्दा उकान टुक्का होइन, जनतालाई काम चाहिएको। तपाईँलाई हामी खबरदारी र खेदजनक प्रकट गर्दै भन्न चाहन्छौँ, चाँडोभन्दा चाँडो 5 वर्षीय हदम्याद खारेज गर्नुहोस् र 22 अर्ब बक्यौता रकम असुल गर्नुहोस्। यो नगरेको खण्डमा तपाईँ कहीँ र्याली गर्नुहुन्छ नि, तपाईँले यी र्यालीहरू पनि रोकिन सक्नेछन्। तपाईँलाई बालुवाटारबाट बाहिर आउन गाह्रो हुनेवाला छ। सम्पूर्ण सांसदहरूलाई पनि यो चेतावनी दिन चाहन्छु, विदेशीको दलाल बनेर, मतियारा बनेर, कहिले महाकाली, कहिले गण्डकी, कहिले कोशी बेचेर, कहिले लिपुलेक बेचेर, कहिले कालापानी बेचेर आफ्नो सत्ता चलाएर नेपाली जनतालाई सदैव भुमरीमा पारेर कहिल्यै वृद्ध भत्ता बढाइदिएछ, उता भ्रष्टाचार गरेर आधा नेपाल बेचिदिन लागेछन्। त्यस कारणले भुमरीमा नफसौँ। म धेरै भन्न चाहदिनँ, म यति भन्न चाहन्छु भने तपाईँले छरेका 10 जना गुन्डा बराबर हामी एकजना काफी हुनेवाला छौँ। धन्यवाद।
नहोस्, एक्का रहोस्, मेरो देश बङ्गलादेश नहोस्। हामीले भनेका छौँ, मेची महाकाली मध्यनजर गरेर विद्युतको बक्यौदा आम जनताले पनि यी लुटेरा भ्रष्टाचारी काला बजारीले 8 घण्टा, 12 घण्टा, 16 घण्टा, 22 घण्टा लोड सेडिङ गर्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेनज्यूले बिजुली बजारमा बनाएको डिजाइनर पुलको मुनि आम जनतालाई 24 घण्टा बत्ती दिनुपर्छ भनेर नातावाद र कृपावादको भ्रष्टाचार नगर, सोलर इन्भर्टर ब्याट्रीको लुट र भ्रष्टाचारी बन्द गर भन्दाखेरि यी लुटेरा, यी बुवासो, यी काला बजारीलाई छ नि लुट्नु नपाएर छटपटाइराखेको छ। यो युवा शक्ति र यो मेरो देश नेपाललाई छ नि कमजोर नसोचोस्, हेर्दै जानुस्। यातायातमा काम गरेर एक दिन सडकमा चरा मुसो पनि नहिँड्ने दिनमा के गर्छौ? यो सानो पूर्व छाने मगरले बारम्बार भनेका छौँ। त्यो भएर म बढी त कुरा राख्न चाहन्न, तपाईँ हेर्दै जानुस्। हामी थप्री बजाउँदै घोक्रो सुकाउँदै तपाईँहरूको ठाउँमा हामीले छ नि आम नेपाली जनतालाई न्याय दिन्छौँ। मरेको जिउँदो लास भएर म नरहे केही फरक पर्दैन। मेरो देश नेपाल समृद्धि भएर छ नि मेरो आउने पिँढीले छ नि शान्ति पाउन् भनेर छ नि यी युवा आवाज उठाएको। यसको साथसाथै म सम्पूर्ण देशभक्ति र राष्ट्रभक्ति युवालाई एकता भएर अगाडि बढ्न र देशप्रति विकास गर्नेलाई छ नि साथ दिन छ नि मेरो पनि साथ छ भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
आन्दोलन भनेको भ्रष्टाचार विरोधी, देशमा रहेको नियम कानुनको उल्लङ्घन विरोधी, भ्रष्टाचार अनि सबैलाई चाहिँ समानताको लागि हामीले यो आन्दोलन गरिरहेका छौँ। त्यसैले घरमा अल्छी मानेर बसिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म नमन गर्दछु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सम्मानीय दाजुभाइहरूलाई पनि म नमन गर्दछु। त्यसै गरी प्रहरी दाजुभाइहरूलाई पनि मलाई एउटा अचम्म लाग्छ क्या, हामीले 2047 सालमा चाहिँ नि के अरे पञ्चायती शासनले ज्यादै दुःख दियो भनेर हामीले बहुदल ल्यायौँ। बहुदल ल्याइसकेपछि के भयो त भन्दाखेरि आफ्नो एकपना सरकार हुँदा हुँदै गिरिजाले चाहिँ नि आफ्नो सरकार ढालिदिए अनि चुनाव गराइदिए। त्यसपछि माओवादीले आफ्नो चाहिँ नि ऊ सुरु गर्यो, आफ्नो चाहिँ नि के एक आफ्नो आन्दोलन सुरु गर्यो। जब त्यो आन्दोलन भयो, माओवादीको आन्दोलन भयो, त्यो आन्दोलनमा हाम्रा नेपाल प्रहरीका, अब यहाँ भएका भाइहरूलाई त थाहा पनि छैन होला, नेपाल प्रहरीका दाजुभाइहरूका श्रीमतीहरूको आँसु देख्दा मेरो मुटु पोलेर आउँथ्यो क्या, किनकि म त्यस्तै ठाउँमा थिएँ कि उहाँहरूलाई त्यो उहाँहरूको मृत्यु बापत 10 लाख रुपियाँ दिने ठाउँमा चाहिँ नि म थिएँ कि म त्यहाँ निरीक्षणकर्ता थिएँ। उहाँहरू कोही 6 महिनाको बच्चा बोकेर 16-18 वर्षका केटीहरू, कोही सासू ससुरा समेत लिएर सेनाका प्रहरीका ती श्रीमतीहरू त्यसरी आँसु चुहाउँदै आएको देख्दा साह्रै दुःख लाग्थ्यो। तर प्रहरी दाजुभाइहरूलाई पनि म आज सोध्न चाहन्छु, के तपाईँहरूले अहिले बहुदल या गणतन्त्र आएपछि केही सुविधा पाउनु भएको छ त? पक्कै पनि छैन होला। किनभने यहाँ त के भयो भने जब चाहिँ नि गणतन्त्र आयो, मलाई त लाग्यो गाडुतन्त्र जस्तो लाग्यो, गणतन्त्र आयो। गणतन्त्र आएपछि तिनजना नेता ओली, देउवा, प्रचण्ड, तिनजना नेता बाहिर कार्यकर्ता लडाउने, भित्र खुसु खुसु चाहिँ नि नियम कानुन बनाउने, आफू लुट्ने। त्यसै अन्तर्गत अहिले 5 वर्षीय हदम्यादको कानुन ल्याइएको छ दाजुभाइ दिदीबहिनी हो। जस्तो एउटा कुरा भनौँ न, हाम्रो खरेलजी प्रहरीका भूतपूर्व डिआइजीले अहिले चाहिँ नि हाम्रो विद्युत प्राधिकरणका कुलमान घिसिङ विरुद्ध मुद्दा हाल्नुभयो। यदि उहाँ चाहिँ नि स्वच्छ हुनुहुन्थ्यो भने पहिलो कार्यकालमा उहाँले किन मुद्दा हाल्नु भएन?
अनि दोस्रो कालको नियुक्ति दिइरहँदा पनि उहाँले किन मुद्दा हाल्नु भएन? जब चाहिँ नि अब जनताले चाहिँ नि विरोध गर्न थाले नि, त्यसपछि गएर उहाँले मुद्दा हाल्नुभयो क्या। अब प्रहरीलाई त थाहा पाउन 20 वर्ष लाग्दो रहेछ भने सर्वसाधारणले भ्रष्टाचार भएको कसरी थाहा पाउने? पक्कै पनि थाहा हुँदैन। 5 वर्षभित्र चाहिँ भ्रष्टाचारीलाई कारबाही नगरे उन्मुक्ति हुन्छ भनेर यो कानुन किन ल्याइयो भने यिनीहरू चाहिँ आफू कसरी बचाउँ भनेर ल्याएका हुन्। त्यसैले प्रहरी दाजुभाइहरूले पनि विचार गर्नुहोला भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
प्रमुख हुनुहुन्छ, उहाँले केही पनि गर्न सक्नुहुन्न। पहिलो कुरा त त्यो अख्तियार जुन अनुसन्धान आयोग छ त्यही खारेज गर्नुपर्छ। हामीले के भनेका छौँ? अख्तियार अनुसन्धान आयोग खारेज गरिनुपर्छ र त्यसको ठाउँमा हामीले we need ombudsman भनेका छौँ। जनलोकपाल चाहिन्छ। जिन्दगीभरि आफ्नो ऊर्जावान समयमा दुनियाँ दलालसँग, काला बजारीहरूसँग साँठगाँठ गरेर देश लुट्ने, भ्रष्टाचार गर्ने, अनि त्यो भ्रष्टाचारको दलदलबाट निस्कनको लागि त्यो अख्तियारको प्रमुख भएर जाने, अख्तियारको पदाधिकारी भएर जाने, अनि त्यहाँ गएर आफ्नै गल्ती, आफ्नै भ्रष्टाचार ढाकछोप गर्ने अखडा भएको छ अख्तियार। यो हामीलाई प्रष्ट रूपमा थाहा छ। त्यसो भएको हुनाले हामी अख्तियार अनुसन्धान आयोगकै खारेज गर्छौँ, त्यहाँ हामी जनलोकपालको माग गर्छौँ र हामी चाहन्छौँ यो देशमा सबैको स्वाभिमान हुनुपर्छ, एउटा सिपाहीको स्वाभिमान हुनुपर्छ, एउटा मजदुरको स्वाभिमान हुनुपर्छ, एउटा मास्टरको स्वाभिमान हुनुपर्छ, सबैको स्वाभिमान हुनुपर्छ। यहाँ एकजना राष्ट्रपति, एउटा प्रधानमन्त्री, एउटा मन्त्री, एउटा ठुला ठालीको मात्रै रजगज गर्ने देश होइन यो। यो सबै हामी नेपालीहरूको देश हो। यो देशको माया सबैभन्दा बढी हामीलाई छ र हामी यो बालुवाटार, यो सिंहदरबार त्यसै घेराउ गरिरहेका छैनौँ। हामी काम नपाएर आइरहेका छैनौँ। साँच्चै हामी बालुवाटार वैधानिक रूपमै खाली गर्नेछौँ, शक्तिशाली बलसहित खाली गर्नेछौँ र त्यो भ्रष्टहरूलाई घिसारेर घिसारेर हेर्नुहोस्, लतारेर यहाँ कोही गद्दाफी हुनेवाला छन्, हेर्नुहोस्, कोही चाहिँ यहाँ भिल्लुपाई हुनेवाला छन्। हामी युवाहरूले त्यो तहसम्म आँट गर्न सक्छौँ, घिसारेर निकाल्नेछौँ। त्यसो भएको हुनाले होसियार, आजैदेखि भ्रष्टाचार गर्न छोड्नुहोस्, भ्रष्टाचारीहरूलाई कारवाही गर्न लाग्नुहोस्। हामी यो अपिल गर्दछौँ, यो सम्पूर्ण नेपालीहरूको अपिल हो भन्दै यो देशमा स्वाभिमान चाहिन्छ, समृद्धि चाहिन्छ, भ्रष्टाचार जिरो टोलरेन्स हामी सहन सक्दैनौँ। यसको शून्यमा झार्नु पर्दछ। शून्यमा झार्नको लागि हामी सबै युवाहरू लाग्नेछौँ। म एक दुईवटा नारा लगाउँछु र म आफ्नो मन्तव्य अन्त्य गर्नेछु। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। युवाहरू आइसके, बालुवाटार खाली युवाहरू आइसके, युवाहरू आइसके। नागरिक एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। हस्त, धन्यवाद।